नेकपा एमालेका प्रभावशाली नेताले गरी आत्महत्या। नेपाली नोटमा नेपाल सम्बत उल्लेख गर्न सकिन्छ, प्रधानमन्त्री कार्कीको भनाई। ओलीलाई नेतृत्व छान्न दबाव। नेकपा एमालेमा हैलाखैला। पश्चिम बंगालको दुर्गापुरमा ओडिसाकी मेडिकल विद्यार्थीमाथि सामूहिक बलात्कार। देउवालाई कोइरालाले भने केन्द्रीय कार्यसमिति विघटन गरेर कार्यवाहक सभापति तोक्नुहोस्। जेनजी आन्दोलनका नेतृत्वकर्ता गुरुङले भने अब चाहिँ अति भयो। कोभिडको नयाँ खुलासा, संक्रमण मार्फत भावी पुस्तामा चिन्ता सर्ने खतरा। सरकारले 2 दिन अघि मात्र पूर्व प्रधानमन्त्रीहरूको निवासका अतिरिक्त सुरक्षाकर्मीलाई किन फिर्ता बोलायो? कारण के? ओली र प्रचण्ड निवासका अतिरिक्त सुरक्षाकर्मीहरू किन फिर्ता भए त? टिओबी बारे सुदन गुरुङले भने फेरि तिब्बतसँग जोडेर बदनाम गर्ने नियोजित खेल। अख्तियारको सराहनीय सक्रियता, एकपछि अर्को ठुला माछा फन्दामा। सम्पत्ति शुद्धिकरणमा कुन कुन नेता परे त? दैनिक प्रचण्डको सुरक्षामा खटिने 70 देखि 100 जना वाइसिएललाई कसले दिन्छ तलब र भत्ता? माओवादीको स्रोत के? जेनजी आन्दोलनमा बाइक पड्काएर माहौल बिगार्ने समूहको पहिचान खुल्यो प्रहरी अनुसन्धानमै। केपी ओली र प्रचण्डलाई भूभू सैनिकको सुझाव, सेनालाई मूर्ख नसोच्नु। हमासले बन्धक बनाएका सबैको रिहाई अन्तिम तयारी। विपिन जोशीको अवस्था भने अज्ञात। रारा नपुग्दै रहे अधुरो रह्यो अभियन्ता लोचनको सपना। 3 दशकको व्यथिति नयाँ पुस्ताको थिति। ठूला भ्रष्टाचारमा उन्मुक्ति पाएका ठूलामाथि अनुसन्धान गर्न पर्ने माग। जेनजीलाई महावीरको सुझाव, गुटबन्दी र खुट्टा तानातानको इतिहास नदोहोर्याउनुहोस्। युवा संघको मोटरसाइकल र्यालीको तयारी, सरकारले मना गरेको बावजुद पनि र्याली निकाल्ने तयारी भएपछि हंगामा, अझै खुलेन मेची राजमार्ग। दाङमा आज एमालेको जागरण सभा, प्रशासनको स्वीकृति। देशभर छैन कुनै मौसम प्रणालीको प्रभाव। कोशीमा पहाडी भेगमा हल्का वर्षाको सम्भावना। नोटमा नेपाल सम्बत उल्लेख गर्न सकिन्छ। प्रधानमन्त्री कार्की पर्साको पत्रकारलाई स्थानीय युवाले दिए प्रेस ज्याकेट। सुदूरपश्चिमको कारागारबाट भएका 977 जना पक्राउ, करिब 500 अझै फरार। जेनजी आन्दोलनको क्रममा लुटिएको 55 राउन्ड गोली फेरा। राष्ट्रपति सरकार जेनजी प्रतिनिधि बीच एजेन्डा केन्द्रित छलफल सुरु, के निस्केला निष्कर्ष? पहिलो प्रधानमन्त्री महिला कार्कीलाई चुनौती, जेनजी र दललाई रिझाउन मुस्किल। यतिखेर जेनजीको नाममा विभिन्न स्वार्थ समूह सक्रिय। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले जेनजी सहित राष्ट्रलाई माया गर्ने सम्पूर्ण नेपालीलाई खुट्टा तानातान र गुटबन्दी नगर्न अपिल गरेका छन्। रणबहादुर शाहकालीन इतिहास सुनाउँदै मन्त्री पुनले एक आपसमा झगडा गर्दा देशलाई फाइदा होइन नोक्सान मात्रै हुने चेतावनी दिएका हुन्। राष्ट्रिय हितको लागि गुटबन्दी र खुट्टा तानातान गरेर फाइदा होइन नि झनै धेरै नोक्सान हुन्छ, मन्त्री पुनले आइतबार बिहान सामाजिक सञ्जाल मार्फत भनेका छन्। त्यसैले अहिलेको परिप्रेक्ष्यमा देश विकास र सार्वभौम सत्ताको रक्षाका लागि गुटबन्दी नगर्नु भन्ने मेरो अनुरोध। जेनजी सहित सम्पूर्ण राष्ट्रलाई माया गर्ने नेपालीहरूलाई अनुरोध छ, गुटबन्दी र खुट्टा तानातान गर्यो भने कसलाई फाइदा हुँदो रहेछ भन्ने कुरा तलको इतिहासको पानाबाट सिकौं। नाबालक राजा रणबहादुर शाहको प्रतिनिधि कसले गर्ने भन्ने सुरु भएको गुटबन्दी र खुट्टा तानातान गिरवाण युद्ध नै विक्रम र राजेन्द्र विक्रम शाहको पालामासम्म आइपुग्दा चरम बिन्दुमा पुगिसकेको थियो। त्यसैको परिणामस्वरूप नेपाली जनताले 104 वर्षसम्म निरङ्कुश राणातन्त्र बेहोर्नु पर्यो। राणातन्त्र सुरु भएपछि प्रधानमन्त्री वीर शमशेरकै पालादेखि गुटबन्दी सुरु भयो। उनीहरूले राणा खलकलाई नै क र ख वर्ग ग वर्गमा राणाहरूमा वर्गीकरण गरेर गुटबन्दी सुरु गरे। एउटा गुटले अर्को गुटको खुट्टा तानातान गरे। त्यसरी नै उनीहरू कमजोर भएर 2007 सालमा जनक्रान्तिद्वारा हटाइए। 2007 सालमा प्रजातन्त्र घोषणा भए पनि 2015 सालसम्म संसदीय चुनाव हुन सकेन। त्यसमा खास कारण त्यति बेला जन्मेको र जन्मदै गरेको गैर राजनीतिक दलहरूको बीचमा खुट्टा तानातान भयो। फलस्वरूप राजा महेन्द्रले चुनाव गराउन आलटाल गर्ने आधार पाए अनि धेरै नै ढिलो भए पनि 2015 सालमा आम चुनाव गरेर गठन भएको बहुमतको सरकारलाई विघटन गरेर पञ्चायती व्यवस्था ल्याउन अवसर पाए। त्यो अवसरको सिर्जना त्यति बेलाको राजनैतिक समूह बीचको गुटबन्दी खुट्टा तानातानको प्रवृत्तिले सिर्जना गरेको उनले बताएका छन्। 2017 सालदेखि 2046 सालसम्मको इतिहास हेर्ने हो भने पञ्चायती शासनभित्र राजनीतिक दलहरू नभए पनि विभिन्न गुटहरू थिए। सूर्यबहादुर थापा गुट, लोकेन्द्र बहादुर चन्द गुट, मरिचमान सिंह गुट, धेरै गुटहरू थिए र आपसमा खुट्टा टानातान गर्थे। अनि राजखलकको भित्र पनि भूमिगत गिरोह भनेर चिनिने गुटहरू थिए र राजा वीरेन्द्रको कदमलाई असफल पार्ने चालबाजी खेल्थे। त्यही कारणले गर्दा पञ्चायती व्यवस्था कमजोर भएर 2046 सालको आन्दोलनमा ढल्यो। 2046 सालदेखि 2082 सालसम्म अचानक विस्फोटन भएको जेनजी आन्दोलन सुरु भएको दिन सम्मको इतिहास निष्पक्ष भएर विश्लेषण गर्नुहोस्। लोकतन्त्र आएपछि जेनजी आन्दोलन सुरु हुँदासम्म राजनैतिक पार्टीहरू बीच चरम गुटबन्दी, आन्तरिक गुटबन्दी र खुट्टा तानातान भएको कुरा सबैलाई थाहा छ। त्यसैको परिणामस्वरूप जेनजीहरू र आम जनताहरू मिलेर विस्फोटन स्वरूप आन्दोलन गरेको आन्दोलन जेनजीहरूको सुरुवात गरेको भए तापनि आम जनताले सहयोग गरेका छन् कि भने जनतामा चरम भ्रष्टाचार, राजनीतिक गुटबन्दीले गर्दा देश बर्बाद भएको देख्न नसकेर चरम आक्रोशित भएका थिए। यो माथिको इतिहास हेरेर जेनजीहरूले पाठ सिक्न अनुरोध छ। तपाईहरू भनेको एउटा निश्चित उमेरको युवाहरूको समूह हो। तपाईहरूको राजनीतिक संगठन छैन। तपाईहरूले देशमा सुशासन ल्याउन चाहनुहुन्छ र भ्रष्टाचार निर्मूल पार्न चाहनुहुन्छ अनि तपाईहरूले नेपाललाई एउटा समृद्ध देश बनाउने सपना देख्नु भएको छ। यो सपना पूरा गर्नका लागि तपाईहरूमा एकताको अत्यन्तै खाँचो देखेको छु। अनि उनले भनेका छन्, तपाईहरूको बीचमा गुटबन्दी खुट्टा तानातान गर्ने प्रवृत्ति हाबी हुँदैछ। मातृभूमिको अस्तित्वको लागि म विनम्र अनुरोध गर्दछु कि नेपालमा गुटबन्दी र खुट्टा तानातानको इतिहास नदोहोर्याउनुहोस्। धन्यवाद भनेर महावीर पुनले लेखेका छन्। जेनजी आन्दोलनपछि नेकपा एमाले दाङले आइतबार पहिलो पटक दाङको घोराईमा जागरण सभा गर्न थालेको छ। सभाका लागि जिल्ला प्रशासन कार्यालय दाङले समेत स्वीकृति दिएको छ। सार्वजनिक सम्पत्ति कार्यालय, निजी निवास, व्यवसाय हुने आगजनी, तोडफोड, लुटपाट जस्ता आपराधिक गतिविधि विरुद्ध जनचेतना अभिवृद्धि गर्न जनजागरण गर्न लागेको नेकपा एमाले दाङले जनाएको छ। वर्तमान राजनीतिक परिस्थितिले देशलाई अराजक र अस्थिरतातर्फ धकेल्ने खतरा बढेको भन्दै त्यस विरुद्धमा जनचेतना फैलाउने उद्देश्यले खबरदारी सभा गर्न लागेको नेकपा एमाले दाङ जनसंगठन संयोजन समितिका संयोजक मनोहर बुढाथोकीले जानकारी दिनुभएको छ। विधिको शासन रक्षा, संविधानको कार्यान्वयन, राष्ट्रिय हितको संरक्षण र अराजकता विरुद्ध जनसहभागिता जुटाउने अभियान अन्तर्गत यो खबरदारी सभा आयोजना गर्दैछौँ उहाँले भन्नुभएको छ। हाम्रो खबरदारी सभा शान्तिपूर्ण हुनेछ, त्यसैले लागि स्थानीय प्रशासनले हामीलाई अनुमति दिएको छ। उहाँका अनुसार घोराईको ट्राफिक चोकमा जम्मा भई घोराईको तुलसीपुर चोकमा पुगेर खबरदारी सभा सकिनेछ। यसैबीच एमाले गर्न लागेको सभाको शान्ति सुरक्षाका लागि स्थानीय प्रशासनबाट निर्देशित जिल्ला प्रहरी कार्यालय दाङका प्रमुख एसपी दीपक श्रेष्ठले जानकारी दिनुभयो। त्यही अनुसार खबरदारी सभामा जनपथ र सशस्त्रले सुरक्षाको वातावरण बनाउन लागिरहेको बताउनु भएको छ। त्यस्तै कांग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले केन्द्रीय कार्य समिति तत्काल विघटन गर्न पार्टी सभापति शेरबहादुर देउवालाई आग्रह गरेका छन्। शनिबार पार्टी मुख्यालय सानेपामा सञ्चारकर्मीले राखेको जिज्ञासाको जवाब दिने क्रममा उनले सभापति देउवाले कार्यवाहक सभापतिको जिम्मेवारी तोक्न पनि सुझाव दिएका छन्। विशेष महाधिवेशन होइन कि नियमित महाधिवेशन गर्नुपर्छ कोइरालाले भने। मैले शेरबहादुरज्यूलाई भने यो मेरो व्यक्तिगत विचार हो। मैले उहाँलाई के भने तपाईँ कार्य समिति विघटन गर्नुहोस्, एकजना कार्यवाहक सभापति दिनुहोस्, उनले गठन गर्दछन् र उनले मिति तय गर्छन्। मलाई लाग्छ मङ्सिरसम्ममा मिति तय होला भन्ने मेरो भावना हो, उनले बताएका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई नेतृत्व हस्तान्तरण गर्न दबाव परेको छ। जेनजी आन्दोलनपछि दलहरूमा नेतृत्व हस्तान्तरणको दबाव बढिरहेको बेला ओलीले पनि पद छान्नुपर्ने माग एमाले नेताहरूले गरेका छन्। एमालेको कार्तिक पहिलो साता बस्ने केन्द्रीय कमिटी बैठकले महाधिवेशनबारे निर्णय गर्ने तयारी समेत गरेको छ। भक्तपुरको गुन्डुमा शुक्रबार बसेको सचिवालय बैठकमा नेताहरूले छिट्टै महाधिवेशन गरी नेतृत्व हस्तान्तरण गर्नुपर्ने र यसका लागि ओली तयार हुनुपर्ने जनाएका थिए। बैठकमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष युवराज गेवाली, अष्टलक्ष्मी साक्य, सुरेन्द्र पाण्डेले आगामी महाधिवेशनबाट नेतृत्व हस्तान्तरण गर्नुपर्ने माग गरे। उपाध्यक्ष द्वय विष्णु पौडेल र रामबहादुर थापाले पनि जेनजी आन्दोलनपछि पार्टी नेतृत्वप्रति नैतिक प्रश्न उठेकाले नयाँ ढंगले सोच्नुपर्ने धारणा राखेका छन्। वरिष्ठ उपाध्यक्ष पोखरेलले बदलिँदो अवस्थामा पार्टीलाई नयाँ ढंगले अगाडि बढाउन आवश्यक सबै क्षेत्रमा पुनर्गठन गर्नुपर्ने बताएका छन्। पार्टीलाई नयाँ ढंगले अगाडि बढाउनुपर्छ, नयाँ राजनीतिक परिस्थितिमा नेतृत्व पुनर्गठनको विषय छलफल गरेर टुङ्गोमा पुग्नुपर्छ उनले बैठकमा भनेका थिए। परिस्थिति नयाँ बन्यो, सोच पुरानो सोचाइले अगाडि बढ्न सकिँदैन, हिजोको निर्णयले काम गर्न सकिँदैन, विचार नेतृत्व कार्यशैली पुनर्गठन गरेर मात्र पार्टी बलियो बनाउन सकिने उनले बताएका छन्। त्यस्तै पूर्व प्रधानमन्त्री सहित पूर्व पदाधिकारी तथा बहालवाला पदाधिकारीको सुरक्षामा मापदण्ड विपरीत खटाइएका सुरक्षाकर्मीहरू धमाधम फिर्ता गरिएको छ। केन्द्रीय सुरक्षा समितिको बिहिबारको निर्णयपछि नेपाल प्रहरी र सशस्त्र प्रहरीले पूर्व प्रधानमन्त्रीको सेवा र सुरक्षाका निम्ति घरमा पठाइदिएका अतिरिक्त सुरक्षाकर्मी फिर्ता गरेका हुन्। सबैभन्दा बढी पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको घरबाट फर्किएका छन्।
प्रचण्डको सुरक्षामा खटिएका सशस्त्रका 14 जना प्रहरीका 10 जना 1 जनालाई फिर्ता गरिएको छ। गृह मन्त्रालय स्रोतका अनुसार अब प्रचण्डको सुरक्षामा 16 जना सशस्त्र प्रहरी र 10 जना नेपाल प्रहरी छन्। ओलीको सुरक्षामा खटिएका 6 जना प्रहरी र 13 जना सशस्त्र प्रहरी पनि फिर्ता गरिएको छ। अब उनको सुरक्षामा पनि 10 जना नेपाल प्रहरी र 16 जना सशस्त्र प्रहरी रहेका छन्। यससँगै प्रचण्डको सुरक्षामा 20 जना नेपाल प्रहरी र 30 जना सशस्त्र प्रहरी खटिएका थिए। ओलीको सुरक्षामा 16 जना नेपाल प्रहरी र 29 जना सशस्त्र प्रहरी खटाइएको थियो। मापदण्ड अनुसार पाउने सुरक्षाकर्मी राखेर बाँकी फिर्ता गरिएको सशस्त्र प्रहरीले जनाएको छ। त्यति बेला परिस्थिति अनुसार निर्णय गरेर खटाइएको थियो, तर अहिले सरकारको बदलिँदो परिस्थिति अनुसार नै निर्देशन दिएको हो। हामीले निर्देशन पालना गर्ने त हो, त्यही अनुसार देशभरि नै निर्देशन भइसकेको छ, प्राय फिर्ता पनि भइसकेका छन्। ती अधिकारीले भने सशस्त्रका 70 जना फिर्ता भइसकेको र अझै 15 जना जति फिर्ता हुने क्रममा रहेको उनको भनाइ रहेको छ। यता नेपाल प्रहरीको भने काठमाडौँ उपत्यका मात्र बिहिबार 162 जना फिर्ता भएका छन्। काठमाडौँ उपत्यकाको विभिन्न व्यक्तिको सुरक्षामा 192 जना खटाइएको थियो। उपत्यका बाहिर विभिन्न प्रदेशमा पनि पूर्व तथा बालवाला पदाधिकारीको सुरक्षामा भन्दै मापदण्डले दिए भन्दा बढी सुरक्षा मापदण्ड पनि नपर्नेलाई पनि दिएको सुरक्षाकर्मी फिर्ता भइरहेका छन्। उपत्यका बाहिर 85 जना नेपाल प्रहरीका गृह मन्त्रालय स्रोतले जनाएको छ। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, माधव कुमार नेपाल, झलनाथ खनालको सुरक्षामा भने अहिले मापदण्डभन्दा बढी सुरक्षाकर्मी नरहेको सुरक्षा स्रोतले दावी गरेको छ। जेनजी आन्दोलनको क्रममा 24 गते निवास समेत जलेपछि डेरामा बसेका उनीहरूले आफूले पाउने सुरक्षाकर्मी पनि पूरा संख्यामा लिएका छन्। स्रोतका अनुसार घटनाक्रम आक्रमणको घटनापछि फिर्ता भएका सुरक्षाकर्मी अझै खटाइएको छैन। अहिले आफन्त र डेरामा बसिरहेका उनीहरूले सीमित सुरक्षा मात्र लिएका छन्। सरकारले झण्डै आधा सुरक्षाकर्मी कटौती गरेपछि पूर्व प्रधानमन्त्री ओली र प्रचण्ड पार्टीभित्रै दस्ताको घेरामा रहेको बताइएको छ। सरकारले सुरक्षा कटौती गरेपछि एमाले अध्यक्ष ओलीको सुरक्षाको जिम्मा भूपू सैनिक प्रहरी संगठन र राष्ट्रिय युवा संघ नेपालले लिने एमाले पोलिटब्युरो सदस्य महेश बस्नेतले बताएका छन्। सुरक्षाकर्मी फिर्ता लगातै उनले सामाजिक सञ्जालमा स्ट्याटस लेखेर जनताको विश्वासले उभ्याएको नेताको सुरक्षामा पनि जनता स्वयं उभिएको दावी गरेका छन्। भदौ 24 गते बालुवाटारबाट हेलिकप्टरमा नेपाली सेनाको ब्यारेकमा पुगेका ओलीलाई महेश बस्नेतले डेरा खोजेर भक्तपुरको गुन्डोमा सारेका थिए। आफ्नो घर नजिकै राखेका बस्नेतले ओलीको सुरक्षाका लागि ठूलो संख्यामा युवा परिचालन गरेका छन्। त्यस्तै हामी नेपाल संस्थाका संयोजक तथा जेनजी आन्दोलनका नेतृत्वकर्ता सुदन गुरुङले सामाजिक सञ्जालमा फैलाइएका झुटा प्रचारप्रति कडा प्रतिक्रिया जनाउँदै साइबर सेनाको ट्रेन र गलत आरोपहरू अब सह्य नहुने चेतावनी दिएका छन्। गुरुङले शनिबार सामाजिक सञ्जालमा आफू र आफ्नो समूहलाई लक्षित गरी फैलाइएका झुटा समाचारप्रति असन्तुष्टि जनाएका छन्। उनले एक भिडियो सन्देश जारी गर्दै भने, अब चाहिँ अति भयो, हामीलाई फेरि तिब्बतसँग जोडेर झुटा समाचार फैलाइएको छ, मानिसहरू पत्याइरहनु भएको छ, कति ठाउँमा लड्ने भ्रष्टाचार विरुद्ध झुटा समाचार विरुद्ध के आफ्नै समूह मिलाउन। गुरुङका अनुसार उनलाई लगाइएका सबै आरोप निराधार छन्। उनले चुनौती दिँदै भने, जसले आरोप लगाएका छन् उनीहरूले प्रमाण देखाउनु पर्छ, म कहाँ छु भनेर मैले बोलाएको हो भन्ने, हामीले पढे लेखेका हौं, सत्य र झुटो छुट्याउन सक्छौं, उनले बताएका छन्। उनले बारबरा फाउन्डेसन सम्बन्धी आरोप अस्वीकार गर्दै भने, हामी भोलि नै हरेक कुराको सार्वजनिक गर्छौं, प्रत्येक रुपियाँको हिसाब सार्वजनिक हुन्छ, हाम्रो संस्था कुनै एनजिओ होइन र $1 पनि एनजिओबाट लिएका छैनौँ, उनले बताएका छन्। गुरुङले वेबसाइट निर्माणको तयारी भइरहेको जानकारी दिँदै थपे, हामी बिल सहितको वेबसाइट बनाउँदैछौँ, नगद पैसा लिँदैनौँ, नगद सहयोग पनि स्वीकार्दैनौँ, झुटा समाचारको पछाडि नलाग्नुहोस्, उनले चेतावनी दिँदै भनेका छन्। अब यस्ता झुटा समाचार फैलाउनेलाई कारवाही गर्नुपर्छ, यदि हामी गलत ठहरियौँ भने हामीलाई कारवाही होस्, नत्र झुटा प्रचार गर्ने माथि कारवाही होस्। गुरुङका अनुसार जेनजी आन्दोलनमा घुसपेट गर्ने बारे पनि प्रमाणसहित उजुरी दर्ता गर्ने तयारी भएको बताएका छन्। उनले पनि हामीसँग प्रमाण छन्, भोलिदेखि उजुरी हाल्दैछौँ। गुरुङ गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका प्रमुख नेतृत्वकर्ता मध्ये एक रहेका छन्। त्यस्तै जेनजी आन्दोलनले नेपालको राजनीतिक संरचनालाई भूकम्प जस्तै हल्लाइदिएको छ। यस आन्दोलनले केवल सरकारले मात्र होइन, दशकौंदेखि देशको राजनीतिमा प्रभुत्व जमाएका प्रमुख पुराना दलहरूलाई पनि असान्दर्भिक साबित गरिदियो। 2079 सालमा प्राप्त 5 वर्षको जनादेश जनताले सडकमा उत्रिएर खारेज गरिदिए। राजनीतिक दलहरूप्रति जनताको विश्वास हल्लिएको छ। रासपा जस्ता नवोदित शक्तिहरू र लोकप्रिय ठानिएको स्वतन्त्र नेतृत्व समेत अहिले रक्षात्मक अवस्थामा रहेका छन्। नेपालका प्रमुख दलहरू काङ्ग्रेस, एमाले, माओवादी र राप्रपा युवाहरू नजरमा भ्रष्टाचार, अनियमितता, नातावाद, कृपावाद र विभेद प्रतीक बनेका छन्। ती दलका कार्यालयहरूमा तोडफोड आगजनी हुनु केवल क्षणिक आक्रोश होइन, यो लामो समयदेखि चलेको राजनीतिक सिन्डिकेट प्रतिको गहिरो असन्तोषको अभिव्यक्ति हो। यसलाई केवल घुसपेटको परिणाम भनेर पन्छिन खोज्नु पुराना दलहरूको आत्मालोचनाबाट पलायन हुने मात्र छ। यस्तो सन्दर्भमा परम्परागत दलहरूले आत्मसमीक्षा गर्दै विश्वास पुनर्स्थापनाको बाटो खोज्नै पर्छ। अहिलेको जनभावनाले युवा र नयाँको खोजी गरिरहेको, तर त्यसको अर्थ लोकप्रियतामुखी उटपट्याङ नेतृत्व होइन। लोकतान्त्रिक दलहरूलाई जोगाउन र प्रणालीलाई स्थायित्व दिन अनुभवी, विवेकी र सन्तुलित नेतृत्व आवश्यकता छ। नेपाली काङ्ग्रेस सन्दर्भमा यो आवश्यकता अझ टड्कारो देखिएको छ। पार्टी सभापति शेरबहादुर देउवा लामो समयसम्म सत्ता र नेतृत्वमा रहे पनि जेनजी आन्दोलनपछि उनी राजनीतिक रूपले अत्यन्तै अप्रिय अवस्थामा पुगेका छन्। हालै उनले उपसभापति पूर्णबहादुर खड्काले पदाधिकारी बैठक सञ्चालनको जिम्मेवारी दिँदै आफू पछाडि सर्ने संकेत गरिसकेका छन्। यो केवल कार्यगत जिम्मेवारी हस्तान्तरण होइन, यो काङ्ग्रेसभित्र नयाँ नेतृत्वको उदयको संकेत पनि रहेको छ। पूर्णबहादुर खड्का काङ्ग्रेस देउवा पछिको पुस्ताको प्रतिनिधित्व गर्छन्। उनी सदैव मध्यमार्गी, लचिलो र मेलमिलाप पक्षधर नेताको रूपमा चिनिँदै आएका छन्। सरकारमा रहेर पनि विवादरहित रूपमा काम गर्न सक्ने, शासकीय कौशल प्रदर्शन गर्न सक्ने र दलभित्र सहमतिको वातावरण सिर्जना गर्न सक्ने नेताको रूपमा उनी परिचित रहँदै आएका छन्। खड्काको पक्षमा अर्को महत्त्वपूर्ण पक्ष भनेको उनी स्वीकार्य व्यापक हो। यद्यपि उनी देउवा समूहका निकट मानिन्छन्, तर उनीप्रति नयाँ अन्य समूह शेखर कोइराला, शशाङ्क कोइराला पक्षको पनि अस्वीकृत नभएको बताइएको छ।